विवादित छवि बनाएका मेडिकल व्यवसायी तथा राजावादी अभियन्ता दुर्गा प्रसाईले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि निशाना साधेका छन्। आफ्नो मुखमा लगाम नभएका प्रसाईं अपत्यारिला जुट गफ दिएर विवादमा आउने गर्छन्। आफ्नो बोलीमा लगाम नभएकै कारण कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीसँग सिङ जुधाउँदा उनी प्रहरीको खोरसम्म पुगेका थिए। प्रमाण लिएर आरोप लगाउनु ठिकै हो, तर उनी अपत्यारिला गफ दिँदै आरोप लगाउँदा उनी आफ्नै बोलीको ठेगान नभएका पात्रका रूपमा चिनिने गरेका छन्। दुई चारजना युट्युबरको क्यामेराको अगाडि हौसिएर के बोल्छु भन्ने समेत ध्यान नदिने गरेकै कारण प्रसाईं बेला बेला विवादमा तानिने गरेका छन्। उनको लागि सरकारको उच्च पदमा रहेका व्यक्तिहरूलाई तुच्छ शब्द प्रयोग गर्नु भनेको सामान्य जस्तै बनिसकेको छ। कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको एक टेलिकममा लगानी रहेको भन्दै अपत्यारिलो गफ दिँदै प्रमाण हो भन्दै सेतो कागजको ढर्रा देखाउँदै युट्युबरहरूको क्यामेराको फ्रेममा आउने तिनै दुर्गा प्रसाईं हुन्। त्यही झुटा प्रमाणका कारण प्रहरीको खोरको हावा खाएर धरोटीमा छुटेका थिए। बिहिबार पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै नेपाली जनताको बलबाट गलात्याइएका सामन्ती प्रेतहरूले टाउको उठाउने प्रयास गरे जनताकै बलबाट समाप्त गर्ने चेतावनी दिएका थिए। प्रचण्डको यो अभिव्यक्तिले रिसले चुर भएका राजावादी प्रसाईले प्रचण्डसँग निशाना साधेका छन्। राजाको पक्षमा शुक्रबार पत्रकार सम्मेलन गरेर प्रसाईले प्रचण्डले अमेरिका र स्विजरल्यान्डमा घर किनेको आरोप लगाएका छन्। माओवादी अध्यक्ष प्रचण्डले राजतन्त्र रक्षानमा फालिसकेको टिप्पणी गरेकोमा प्रसाईले अब प्रचण्डलाई नै रक्षान मुनि फाल्ने दावी गरे।
नेताहरू सबै भाग्न थालेछन् अहिले, काठमाडौँमै एट्याक हुन्छ भनेर सबै बाहिर छन्, होइन? र म के भन्छु भने यो अभियान सुरु गर्नुभन्दा अगाडि राजाले बोल्दाखेरि नारायण हिटी कहाँबाट अरे माथिको डाँडो के अरे त्यो नागार्जुनबाट कटाउँछु भन्थे। अब यिनीहरूले रक्षणमा फ्याँकेको भनेछन् भने यिनीहरूका घुँडा जहाँ भेट्यो हाम्रो पिडिएफले त्यहीँ भात्नु। भात्न सकिन्छ नि, भात्न सकिन्छ कि सकिँदैन हो? र गाउँ गाउँबाट अब नेता लखेट्नुपर्छ, यिनीहरूका सांसद गाउँ गाउँबाट नेता लखेट्नुपर्छ, सहर सहरबाट यिनीहरूलाई लखेट्नुपर्छ। यो लखेट्ने अभियान हो नेपाली नागरिक जोगाउनलाई। मलाई कतिपल्ट थुन्न मन लाग्छ, थुन।
प्रसाईले प्रचण्डलाई 20 वर्ष सहयोग गरेको समेत अवगत गराएका छन्। पत्रकार सम्मेलनभरि विभिन्न नेता तथा पत्रकार तथा लेखकहरूको उछितो काटेर प्रसाईले फागुन 25 गते काठमाडौँ ठप्प बनाएर पूर्व राजाको स्वागत गरिने बताएका छन्। प्रसाईको अभिव्यक्तिले पुनः चर्चा र विवाद निम्त्याएको छ।